राजातिर चाहिँ क्रेजै हुनु नहुने, मान्छे आउनु नहुने, जानै नहुने। ऊ त राजा छोरो हो गाँठे, के भन्छ यो गोर्खामा बुद्धि बुद्धिन के यसको सोच्ने तरिका। प्रचण्डले नै भनेको छ नि, योभन्दा त राजाहरूको सान मान त कहाँ थियो कहाँ थियो भनेर भने हो कि होइन भने। एउटा राजा एक ठाउँबाट अर्को ठाउँमा जान्छ आउँछ, पूजापाठ इत्यादि गर्छ, गर्न पाइँदैन त। के भनेको यिनीहरूले म बुद्धि बुद्धिनँ के, सबै मेरो पछाडि मात्रै लाग्नुपर्छ भन्ने मान्यता हो। राजा नै एकताको प्रतीक हो, त्यसकारण देश जान लाग्यो, आऊ देश बच कि सैनिक टेकओभर हुनु पर्यो, गद्दीमा लगेर राजालाई राखिदिनु पर्यो। सुशीला कार्की राख्दा हुन्छ भने राजा राख्दा हुँदैन भन्ने कुरा त होइन होला नि त। राजालाई देशमाथि सङ्कट जस्तो लाग्यो, लाग्न पनि नपाउने, यस्तो पूर्वाग्रह पाल्नु हुँदैन। दुर्गा प्रसाईले मात्रै संविधान मान्नुपर्छ भन्ने कहाँबाट आयो फेरि? राजा ज्ञानेन्द्रले मात्रै संविधान मान्नुपर्ने, अरूले मान्नु नपर्ने? आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। एप्स्टिन फाइल जस्तो क्या। मोदी गयो भने भारतको लागि गएका, तेन्दुलकर गयो भने चाहिँ 9 वर्षको केटीसँग धन्दा गर्न गएको भन्ने, त्यस्तो कहाँ हुन्छ? एकचोटि मन्त्री हुने 5 करोड कमाउने, एकचोटि राजदूत हुने एउटा फ्ल्याट किन्ने, एकचोटि गभर्नर हुने 1 अरब जोड्ने, मतपेटिका हेरफेर गर्छन् यिनीहरूले। नजितेकोलाई जिताउने, जितेकोलाई हराउने, यो चाहिँ गर्छन् यिनीहरू। छक्क पर्छु के म। तर मेरो भनाइ चाहिँ हामी जस्तो साधारण मान्छेले त त्यत्रो रिसेप्सन पाउँछौँ भने ऊ त राजा हो बाबा। एउटा सम्मानित नागरिकको हैसियतले राजा ज्ञानेन्द्रलाई पनि त्यति नै अधिकारहरू हुन्छन् र उनको आवागमनमा रोकटोक इत्यादि गर्नु सर्वथा अनुचित छ, पूर्वाग्रहपूर्ण छ। हामी राजै बनाउँछौँ, हिन्दू राज्य नबनाइकन, राजतन्त्रको पुनर्स्थापना नगरिकन चुनावको अर्थै छैन। के को चुनाव भनेको छ नि त दुर्गा प्रसाईले, त्यसबाट यिनीहरू आत्तिएका होला। म चाहिँ चितवन अस्ति मिडियाबाट चाहिँ घेरिएँ, 40-50वटा मिडियाहरू थिए। म त्यो लेभलको होइन नि त, तर मैले त्यो अवसर पाएँ। कसैले रिस गरेर त हुँदैन नि त, हामीले रिस गरेर हुन्छ? हामीले आफ्नो चरित्र पो सुधार्नुपर्छ। सुशीला कार्की हठात प्रधानमन्त्री हुन मिल्ने अनि राजाले हठात राजा हुन किन नमिल्ने? आफू जे मनलाई त्यो गर्दै हिँड्ने अनि अर्कोले तैँले यहाँ किन फोहोर गरेको भन्ने। तिनवटा स्टेक होल्डर भन्दा भन्दै सेनाले किन चाहिँ गैर सम्बन्धित मान्छेलाई ल्याएर राज्यको चाबी दियो, मैले यो चाहिँ बुझिनँ। त्यहाँ गृहमन्त्री दिनु पर्थ्यो यो दुर्गा प्रसाईलाई, प्रधानमन्त्री दिनु पर्थ्यो रवि लामिछानेलाई। यिनीहरूले कर्फ्यू गर्दा गर्दै पनि त्यत्रो क्षति भएको होइन त। 24 गते निषेध चाहिँ गर्न पाइएन। संविधान प्रदत्त अधिकारहरूमाथि तपाईँ रोकटोक गर्न पाउनुहुन्न। यस्तो नगरपालिकाको पनि मेयर भएर बस्ने हो सुनिताजी। यस्तै कुरामा केही गरेको हुनाले बालेन शाहले नाम कमाए, तिमी पनि केही गरेर नाम कमाउनु। अब यहाँ बालेन शाहलाई मात्रै रिस गरेर हुन्छ? अब हर्क सामालाई रिस गरेर, बालेन शाह रिस गरेर, रवि लामिछाने रिस गरेर मात्रै हुन्छ? ऊ 87 अरबको सहकारीको हिसाब किताबै छैन। अब रवि लामिछानेलाई लखेटेको छ, लखेटेको छ। यहाँ चाहिँ संवैधानिक निकाय कतिपयलाई चाहिँ थ्रेटनिङ गर्यो भनेर एउटा मान्छे खोज्दै थिए यिनीहरू, फिलिपिन्सबाट पक्रेर लिएर आइयो भने अनि जीवी राईले चाहिँ किन नल्याएको त फेरि त्यसो भने? यिनीहरू पक्रिनै नसक्ने त होइन रहेछ नि त। यो राजा भन्नेलाई चाहिँ यिनीहरूले यति बढी किन लखेटेको मैले त्यो बुझिनँ कि। ऊ चाहिँ काहीँ जानै नहुने हो, उसलाई स्वागतै गर्नु नहुने हो। आतङ्कले यिनीहरू त्रसित भएका हुनुपर्छ। यो कुनै तर्सेको इत्यादि भन्नेको यो पूर्वाग्रह हो यो। अब बारबरालाई यस्तो गर्नुहुने, समतालाई यस्तो गर्नुहुने, सुशीला कार्कीलाई प्रधानमन्त्री हुनुहुने, अनि दुर्गा प्रसाईले त आफ्नो पक्षै राख्न नपाइने। अब अहिले तिनी बालेन शाह ए बालेन शाह भन्थे नि त यिनीहरू। त्यो 8 करोडको गाडी कसको रहेछ अरे?
कमल मालपानीको।
कमल मालपानीको। त्यस्तो गर्दा अरूले चाहिँ भोलि नीति निर्णयमा प्रभाव पर्दैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै हिँडेका छन् तिनै बालेन शाह।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डा.सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, आज फागुन 1 गते राजा झापाबाट काठमाडौँ आएको विषय चर्चाको विषय बनेको छ। उहाँको स्वागतको विषयमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा नै जारी गरेको अवस्थाका बीचमा राजा ज्ञानेन्द्र शाहको आजको यो स्वागतलाई कसरी हेर्नु डाक्टर साहब?
अब यो मैले देख्दा एउटा सम्मानित नागरिक एक ठाउँबाट अर्को ठाउँमा आएको सन्दर्भमा उनका चाहिँ अनुयायी अथवा शुभचिन्तकहरूले स्वागत गर्न चाह्यो भने त्यो कसरी विषयवस्तु हुन्छ मैले बुझिनँ कि। गइरहेको हुन्छ कोही, हामी पनि गइरहेको हुन्छौँ, यिनीहरूले भनेका ठुल्ठुला नेताहरू पनि गइरहेको हुन्छन्, यिनीहरूले बालेन शाह, रवि लामिछाने भन्छन्, त्यहाँ त मानव सागरै उर्लिएको हुन्छ। यो राजा भन्नेलाई चाहिँ यिनीहरूले यति बढी किन लखेटेको मैले त्यो बुझिनँ कि। ऊ चाहिँ काहीँ जानै नहुने हो, उसलाई स्वागतै गर्नु नहुने हो, यो मैले केही पहिले बुझिनँ क्या।
त्यो त डाक्टर साहब, यो चाहिँ के हो खास गरी तपाईँले बुझेको चाहिँ के हो? राजा आउँदा जाँदा होस् अथवा मठ मन्दिरमा जाँदा होस्, झापाबाट काठमाडौँ आउँदा, पोखराबाट काठमाडौँ आउँदाखेरिमा अघिल्लो वर्ष फागुन 25मा त भव्य स्वागत भयो, त्यसदेखि सरकार तर्सिएको अथवा जिल्ला प्रशासन कार्यालय तर्सिएको हो त?
होइन, त्यो तर्सेको हुन्थ्यो भने त जुन ओलीको पालामा नरसंहार भने नि त यिनीहरूले त्यसलाई व्यवस्थित गर्थ्यो होला नि त। यो मैले देख्दा पूर्वाग्रह हो। राजा भनेको पूर्ववर्ती व्यवस्थाको राष्ट्र प्रमुख हो, उसलाई पन्छाएर यिनीहरूले सत्ता हत्याएका हुन्। त्यसपछि यिनलाई त्यो आतङ्कले यिनीहरू त्रसित भएका हुनुपर्छ। यो कुनै तर्सेको इत्यादि भन्नेको यो पूर्वाग्रह हो यो। त्यसकारण मैले भनेको अरू नागरिकलाई जति अधिकारहरू हुन्छन्, एउटा सम्मानित नागरिकको हैसियतले राजा ज्ञानेन्द्रलाई पनि त्यति नै अधिकारहरू हुन्छन् र उनको आवागमनमा रोकटोक इत्यादि गर्नु सर्वथा अनुचित छ, पूर्वाग्रहपूर्ण छ। अब उनले प्रचलित नियम कानुन विपरीत गएर केही कुरा गरेको इत्यादि भए स्वभावतः सरकारको त्यसमा ध्यान आकर्षण हुन्छ र हस्तक्षेपहरू पनि हुन सक्छन्। अन्यथा आउँदैमा जाँदैमा स्वागत गर्दैमा चाहिँ यस किसिमको प्रतिबन्धात्मक व्यवस्था गर्नु सर्वथा अनुचित छ, खेदजनक छ। म सरकारसँग आह्वान गर्छु उसले तुरुन्तै यो हटाउनुपर्छ।
त्यो त डाक्टर साहब, जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा नै जारी गर्ने र आज बिहानैदेखि सुरक्षाकर्मी खटाएर स्वागतमा चाहिँ केही हुन्छ कि भनेर त डराएको मानसिकता पनि सडकमा देखिन्छ डाक्टर साहब।
होइन, त्यो त उसको तयारी हो, त्यो त गर्न पाइयो, तर निषेध चाहिँ गर्न पाइएन। उनीहरूले पनि प्रचलित ऐन कानुन तोड्न पाएनन्, यिनीहरूले पनि संवैधानिक अधिकारहरूमाथि हस्तक्षेप गर्न पाएनन्। जम्मा यति हामीले भन्ने कुरा चाहिँ यति मात्रै हो। यस्तै गर यस्तो नगर त्यो हाम्रो कुराकानी होइन। खालि ऐन नियम कानुन संविधानले के व्यवस्था चाहिँ गरिराखेको छ र संविधान प्रदत्त अधिकारहरूमाथि तपाईँ रोकटोक गर्न पाउनुहुन्न। सँगसँगै उनीहरूले पनि प्रचलित ऐन नियम कानुन र संविधानलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो भएन भने चाहिँ अनि राज्यले आफ्नो शक्ति प्रयोग गर्छ, अर्को पक्षले अब के गर्न चाहेको मुठभेड लडेर भिडेरै भए पनि उसले आफ्ना केही अन्तर्यहरू छन् भने, जस्तो अस्ति यी सबै गर्दा गर्दै पनि त अहिलेको स्थिति उत्पन्न भएको छ, मान्छेहरूको ज्यान गएको छ, संरचनाहरू तोडफोड भएका छन्। अब प्रहरी प्रधान कार्यालयभन्दा चाहिँ 100 मिटर त्यत्रो हिल्टन होटल छ, त्यत्रो प्रहरीहरू त्यहाँ तैनात छन्, 4000 सेना त्यहाँभित्र छ, त्यत्रो सिंहदरबार जल छ, अनि सुरक्षा संयन्त्र इत्यादि भन्ने कुरा के भयो? त्यसको के अर्थ छ र? त्यसको केही पनि अर्थ छैन, त्यो केही विषय होइन। विषय के हो भने संविधान प्रदत्त हक अधिकारहरू के हुन्, कसैले पनि त्यसको परिपालन कसरी गर्नुपर्ने, यो मात्रै विषय हो। बाँकी अब थुनचेक कर्फ्यू इत्यादि भन्ने कुरा अर्थ, यिनीहरूले कर्फ्यू गर्दा गर्दै पनि त्यत्रो क्षति भएको होइन त 24 गते।
हो।
यिनीहरूका सुरक्षा संयन्त्रहरू वरिपरि थिए होइन, जलेको होइन त, त्यसको के अर्थ भयो त? त्यहाँबाट उनीहरूको अनुहार देखिन्छ, त्यहाँ पो उनीहरूले सिरियस हुनुपर्छ त। एउटा व्यक्ति कहाँबाट कहाँ जान्छ, कताबाट के आउँछ, उसको स्वागतमा के कति मान्छे भेला हुन्छन्, त्यो के विषय हुन्छ त्यो?
जहाँसम्म डाक्टर साहब राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँसम्मको यो आउने क्रमको चर्चा, बहस, राजसंस्थाका विषयहरू, ज्ञानेन्द्र शाहको चाहिँ आगमनलाई लिएर भएका चर्चाहरूलाई चाहिँ कुन रूपमा हेर्ने, जो स्वागतको विषय?
अनि त्यो राजभक्तहरूको कुरा हो, राजालाई मुद्दा बनाएकाहरूको राजनीतिक एजेन्डा हो। प्रचण्ड आउँदा जाँदा, केपी ओली आउँदा जाँदा, बालेन शाह आउँदा जाँदा त त्यत्रो हुन्छ भने ऊ त राजा छोरो हो गाँठे, के भन्छ यो गोर्खामा बुद्धि बुद्धिन के यसको सोच्ने तरिका?
तर राजाको स्वागतलाई लिएर प्रशासनले बन्देज गर्यो फेरि।
त्यही त म त्यो बुझ्दिनँ। पहिला 24 गते नि बन्देज गरेको होइन, के भयो त? त्यो बन्देजकै के अर्थ छ भने यहाँ मुख्य कुरा त्यस्तो चिजको संवेदनशीलतालाई वहन गर्ने कि नगर्ने भन्ने हो। त्यतातिर सोच विचारै छैन, खालि काल्पनिक कुरा, राजा आयो राजा गयो इत्यादि, त्यसको के अर्थ छ भनेको नि मैले।
डाक्टर साहब, चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँमा आउने विषय यति स्वागतको विषय, चर्चाको विषय, बहसको विषय चाहिँ किन बन्यो?
होइन, अब दुर्गा प्रसाईले त्यसलाई एजेन्डा बनायो नि त, हामी राजै बनाउँछौँ, हिन्दू राज्य नबनाइकन, राजतन्त्रको पुनर्स्थापना नगरिकन चुनावको अर्थै छैन, के को चुनाव भनेको छ नि त दुर्गा प्रसाईले। त्यसबाट यिनीहरू आत्तिएका होला, अर्को त केही कारण
राजसंस्थाको आवश्यकता सान्दर्भिकता चाहिँ के छ त डाक्टर साहब अहिलेको अवस्थामा चाहिँ?
होइन।
चुनावको सम्मुखमा राजा ज्ञानेन्द्र शाहको स्वागतलाई लिएर पनि धेरै चर्चाहरू भयो कि यहाँ चाहिँ।
होइन, चर्चा किन गरेको त? ती कर्ताले भन्नु पर्यो, चर्चा किन गरेको त? चर्चाको अर्थै केही छैन नि त। एउटा राजा एक ठाउँबाट अर्को ठाउँमा जान्छ आउँछ, पूजापाठ इत्यादि गर्छ, गर्न पाइँदैन त। छक्क पर्छु के म? हामीले पूजा अर्चना गर्दा हुन्छ भने राजाले पूजा अर्चना गर्दा के हुन्छ? खालि ऊ हेभी वेट भएको हुनाले मिडियाको मसला भयो, त्यो कुरा म मान्छु। तर मेरो भनाइ चाहिँ हामी जस्तो साधारण मान्छेले त त्यत्रो रिसेप्सन पाउँछौँ भने ऊ त राजा हो बाबा। अब बालेन शाहको, रवि लामिछानेको के हो र भन्नु त त्यस्तो हैसियत। तर उनीहरूको पछाडि त्यत्रो जमात लागेको छ, त्यो हुने यो नहुने भन्ने कुरा कहाँबाट आयो?
तर जुन अर्थपूर्ण रूपमा हेरिएको छ नि डाक्टर साहब, झापादेखि काठमाडौँ आउने विषयलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ चुनावको सम्मुखमा, के अर्थ छ डाक्टर साहब यसको?
होइन, अर्थ बनाएपछि त अर्थ हुने भयो नि त। म चाहिँ चितवन अस्ति मिडियाबाट चाहिँ घेरिएँ, 40-50वटा मिडियाहरू थिए। म त्यो लेभलको होइन नि त, तर मैले त्यो अवसर पाएँ। कसैले रिस गरेर त हुँदैन नि त, समयको त्यो तकाजा हो, समयले दिएको फाइदा हो। अब राजा ज्ञानेन्द्रलाई पनि हिजो एकजना मान्छेले पनि स्वागत गर्दैन थियो, स्वागत द्वारहरू बन्दैन थिए, यो आएको गएको कुरा मान्छेलाई थाहा पत्तो पनि हुँदैन थियो। बिस्तारै राजालाई जे कारणले हटायौँ भनेर यिनीहरू गौरव गर्थे, तिनीहरू यो त्यो लायक रहेनछन्, बरु त्यो राजा चाहिँ त्यो लायक रहेछ भन्ने कुरा जनमानसमा पर्दै गयो। त्यसपछि राजाले स्वागत सम्मान पाउन थाले। हामीले रिस गरेर हुन्छ? हामीले आफ्नो चरित्र पो सुधार्नुपर्छ। राजाको आवश्यकतै नखड्कियोस् न, राजाको पछाडि को लाग्छ र? अब आफू प्रचण्डले नै भनेको छन्, योभन्दा त राजाहरूको सान मान त कहाँ थियो कहाँ थियो भनेर भने हो कि होइन भन्नु त?
हो, रापताप थियो,
रापताप त उनको थियो, राजाको सान मान भने भाइहरूलाई
सानमान पनि थियो, राजा हुँदाखेरिमा अर्कै किसिमको चाहिँ सानमान थियो भन्ने कुरा प्रचण्डले गरे।
त्यही नै भन्नु पऱ्यो नि। रापताप चाहिँ उनको थियो अरे, उनका लडाकु थियो अरे, हतियार थियो अरे, वाइसिएल थियो अरे, उनीहरूको चाहिँ रापताप थियो अरे। भनेको मतलब तिमीहरूलाई कुट्थ्यौँ पिट्थ्यौँ डराउँथ्यौ अनि हामीलाई आएर ढोक्थ्यौ, यही नै भनेको कमरेडले। यता चाहिँ सानमान थियो अरे। अब किनभने उनीहरूले विद्या भण्डारीलाई राष्ट्रपति देखेका थिए, त्यसपछि तेरि बरु राजाले मेन्टेन गरेर रहेछ, हामी त बेकार रहेछौँ भन्ने हुन थाल्यो। जनताले पनि ठाडो कान लाए, गणतन्त्र त ल्याइयो, गणतान्त्रिक आचरण छैन, कम्युनिस्ट त भनियो, कम्युनिस्ट आचरण छैन। बालेन शाह तस्करको गाडी चढेर हिँड्ने नीतिमा प्रभाव पर्छ भन्थे बालेन शाह, पछि आफै तस्करको गाडी चढेर हिँड्दारन्। ए त्यसो भने हामी पनि हाम्रो राजालाई स्वागत गर्छौँ भन्ने राजभक्तहरूलाई लाग्यो। अनि आफ्नो भक्तिभाव पनि एउटा साधुराम स्वामीले रामदेव स्वामीको पछाडि हजारौँ मान्छे लागिराखेका हुन्छन्, बालकृष्ण स्वामी भनेर ढोक्छन्। के भनेको यिनीहरूले म बुझ्दै बुझ्दिनँ के, सबै मेरो पछाडि मात्रै लाग्नुपर्छ भन्ने मान्यता हो। लोकतन्त्र हो, लोकतन्त्रमा सबैले स्पेस पाउनुपर्छ, पाउँछन्, त्यसरी हेर्नु पर्यो।
डाक्टर साहब, राजा आऊ देश बचाउको नारा पनि लाग्छ। अघिल्लो वर्ष फागुन 25मा पनि पोखराबाट काठमाडौँ आउँदा राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरियो। त्यतिखेरदेखि नै अब नेपालमा राजसंस्था आयो, अब राजा नै चाहिन्छ भन्ने विषय उठ्यो। बिचमा विभिन्न आन्दोलन भइरहेका छन्, बहस भएका छन्, कार्यक्रमहरू भएका छन्, राजसंस्थाका विषयमा विभिन्न किसिमका चाहिँ घोषणा सभाहरू भएका छन्, कार्यक्रमहरू भएका छन्। नेपालमा राजसंस्थाको आवश्यकता सान्दर्भिकता चाहिँ के छ डाक्टर साहब?
त्यो त मनोगत कुरा हो, आफ्ना कुराहरू हुन्। राजभक्तहरूको विचारमा राजा बिना हुँदैन, राजा नै एकताको प्रतीक हो, त्यसकारण देश जान लाग्यो, आऊ देश बचाऊ भन्छन् राज संस्थाप्रति आस्थावान मान्छेहरू, होइन। अब डेमोक्रेटहरू डेमोक्रेसीलाई बलियो बनाउनुपर्छ भन्छन्, रवि लामिछानेहरू लोकप्रियतावादको पछाडि छन्। त्यो त आफ्नो मूल्य मान्यता हो नि, आफ्नो मूल्य मान्यता। धर्मगुरुहरू हिन्दू राज्य चाहिन्छ भन्छन्, भन्दैनन्?
अनि आफ्नो कुरा गर्न नपाउने त भाइहरूलाई पत्रकारिताको आँखा छ, आफ्नो कुरा गर्न भन्न पाइँदैन र भने।
तर सफल हुन सकिरहेको छैन नि डाक्टर साहब। राजसंस्थाको कुरा आउँछ, जनताहरूले राजा आऊ देश बचाऊ भन्ने नारा पनि लगाउँछन्, तर नेपालमा राजसंस्था स्थापित हुने त त्यो छाँटकाँट देखिएको छैन।
त्यो त तपाईँको बुझाइ भयो नि त। सुशीला कार्की प्रधानमन्त्री हुने छाँटकाँट थियो तपाईँले बुझ्दा, कसरी भएन होला त त्यसो भने? बालानन्द शर्मा परराष्ट्र मन्त्री छन् होइन, सोचेको थियो होला जीवनमा म परराष्ट्र मन्त्री हुँला भनेर। जगदीश खरेललाई म मन्त्री हुँला भन्ने लागेको थियो होला। महावीर पुन त अघिल्लो दिनसम्म पनि कल्पनै गर्दैनथे। त्यो सबै हुने, अनि यो चाहिँ हुँदै नहुने भन्ने तपाईँहरूले के आधारमा भने त्यस्तो कुरा? यो जम्मै हुन्छ।
डाक्टर साहबले राजसंस्था आउने कारणहरू पनि त भन्नुभएको छ नि डाक्टर साहब, आउने विधि आधार कारणहरू चाहिँ के के हो?
अनि त्यो त मैले भनिहालेँ कि जेन्जीको जस्तो राजावादी जेन्जीले विद्रोह गर्नु पर्यो, लगेर राजा बनाइदिनु पर्यो, एउटा बाटो यो भयो। कि प्रतिनिधित्वको बाटो निर्वाचनमा जानु पर्यो, 2/3 कमाउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, राजतन्त्र पुनर्स्थापना भयो भनिदिनु पर्यो, कि सैनिक टेकओभर हुनु पर्यो, गद्दीमा लगेर राजालाई राखिदिनु पर्यो। सुशीला कार्की राख्दा हुन्छ भने राजा राख्दा हुँदैन भन्ने कुरा त होइन होला नि त। कि विदेशीले तिमीहरूबाट भएन अब राजा आउँछ भनिदिनु पर्यो। यही चारवटा आधार छन्। यो चारवटा मध्ये कुनै एउटा आधारबाट त्यस्तो कुरा हुन्छ भने हुन्छ, होइन भने हुँदैन। अब मैले पाँचौँ कुरा के गरेको छु भने what next. त्यसपछि राज संस्थालाई व्यवस्थापन गर्न त सकिएला। जस्तो यिनै बहुदलवालाहरू 2/3सम्म पुगे, केपी ओलीको त्यत्रो चाहिँ बहुमत थियो, अब अहिले माग्ने भएर हिँडेका छन्। म किन माग्ने भयो भने छाती पिटेर हुन्छ र? माग्ने भएर हिँडिरहेछन्। राजा हरिश्चन्द्र जस्तो टाँट पल्ट्यो केपी ओलीको, बालेन शाहसँग उनले डराउनु परिरहेछ। यो त कसैको इच्छाले हुने कुरा होइन रहेछ नि त। यो त राजनीतिक परिवेशले, राजनीतिक शक्तिले ल्याउने कुरा हो। कोही छटपटाएर हुन्छ र? हुँदैन नि। राजनीति भन्ने कुरा राजनीतिक शक्तिले मात्रै निरूपण हुन्छ। म छटपटेर हुन्छ र? कि मेरो ससुरोमाथि हुनु पर्यो, कि जनताले मलाई मत दिनु पर्यो, कि लोकसेवा भिडेर शाखा अधिकृत हुनु पर्यो, होइन भने यता सुरुबुरु गरेर चाहिँ पेट पाल्नु पर्यो, यही होइन कुरा। अनि यसमा नयाँ कुरा के छ, ठुलो कुरा के छ? आफ्नो कर्म अनुसारको फल खाने हो।
जहाँसम्म राज परिवारको भूमिका र राजा ज्ञानेन्द्र शाहको भूमिका चाहिँ कस्तो छ डाक्टर साहब? राजसंस्था आउने कुरामा र उहाँको व्यक्तिगत भूमिका चाहिँ के छ अहिले?
उनीहरूको त मैले केही भूमिकै देखाएको छैन। पूजा गर्छन्, पाठ गर्छन्, काशी जान्छन्, बनारस जान्छन्, पुजारीलाई ढोग्छन्, पण्डितलाई खुवाउँछन्, व्रत बस्छन्। मैले त यो मात्रै देखाएको छु, अरू केही गरेको मलाई थाहा छैन। उनको सम्पत्ति छ, कहिले चाहिँ दमक पुग्छन्, चिया बगान छ त्यहाँ, नागार्जुनमा एउटा घर दिएको छ सरकारले, त्यहाँ गएर बस्छन्। नातागोता भाइ भैयात भेट्छन्, भक्तजनहरू ढोग्छन्, दसैँमा जान्छन्, चाडपर्वमा जान्छन्। मैले त अरू कुरा केही पनि गरेर देखाएको छैन।
तर पछिल्लो सम्बोधनले त झस्कायो नि डाक्टर साहब। पहिला देश बिग्रियो भन्ने चिन्ता थियो, अब देशै नरहने हो कि भन्ने चिन्ता उहाँले व्यक्त गर्नुभएको छ फेरि।
त्यो उहाँलाई भन्दा बढी चिन्ता त हामीलाई छ। लुसिफरले देश खायो, जेलेन्स्की हुन्छन्, अब देश रहँदैन, अब सकिन्छ, विदेशीहरूको दबदबा भयो त दुर्गा प्रसाई नै भनिरहेछन्। यसमा के अनौठो कुरा छ र? आफ्नो चासो चिन्ता व्यक्त गर्न पाइँदैन, आफ्ना छन्। मलाई हिजो कैलालीमा चुनाव प्रतिस्पर्धा गरिरहेका प्रेम आले भेट्न आइरहेको थिए। कसरी यिनीहरूले पोखराको विमानस्थल सिद्ध्याए, कसरी भैरवाको विमानस्थल सिद्ध्याए। 4 लाख प्रति बिघा पर्ने जग्गा चाहिँ 4 करोड प्रति बिघा बेचेको रहेछ उनीहरूले। त्यसरी मुलुक लुटे। मैले यो प्रश्न उठाएँ, मलाई नै पार्टी छोड्ने गराइदिए। बल्ल सुशीला कार्कीले न्याय गरिन्, क्यानको अध्यक्षलाई लगेर थुन्दिन्, म दङ्ग छु अनि चुनाव लड्न गइरहेको छु भन्थे। अब भन्नै पाइँदैन त, उनको कुरा हो त्यो, आफ्नो कुरा नि भन्न पाइँदैन। अब यो कुरा लिएर जनतामा जान्छन्, जनताले न्याय गर्ने हो। जनताले चाहिँ निर्वाचित गरेर माथि पठाइदियो भने सदनमा उनले त्यही कुरा उठाउँछन्, हारे भनेदेखि ठन्डा हुन्छन्, बराबर भयो। अनि यो कुरै गर्न नपाउने त।
त्यस कारणले आफ्नो पक्ष राख्न दिनुपर्छ, मान्छेलाई आफ्ना विचारहरू राख्न दिनुपर्छ। त्यतिका लागि लोकतन्त्र ल्याइएको थियो। यहाँ चाहिँ बुझाइ के भयो भने लोकतन्त्र चाहिँ हामीले आफ्नो सुती खेती गरी खान, कमाउन, तिन पुस्ते जोड्न ल्याएको भनेर भ्रम दिइयो। त्यो थिएन नि त। यही जेनजी आन्दोलनको कुरा 76 जनाले ज्यान गुमाए, एउटा मध्यावधिको लागि त्यो ज्यान गुमाएको हो त। त्यतिका लागि यत्रो क्षति स्वीकार्य छैन त, मैले नै भनिरहेको छु। अब मलाई नै यिनीहरू दाहिने देब्रे भन्छन् भने त्यसको के उपाय छ मलाई भनिदिउँ त। तर यो सत्य कुरा हो नि, एउटा केपी ओली हटाउन यत्रो क्षति हामीलाई स्वीकार्य छैन, म फेरि भन्दैछु। तर उनीहरूको विचारमा यो क्रान्ति हो, यस्ता मुला घर बन्दै गर्छन्, यस्ता मुला घर हुन् र। तर उनीहरूको बुझाइ यस्ता मुला छ, हाम्रो बुझाइमा त्यो राष्ट्रिय सम्पदा हो, मुलुकको सार्वभौमिकता हो त्यो। त्यसमाथिको हमला अनि सुरक्षा संयन्त्रले रमिता हेर्ने भन्ने कुराले उनीहरूको औचित्य चाहिँ पुष्टि हुँदैन। यो भन्यो भने फेरि उनीहरूलाई रिस उठ्छ, अब कसलाई रिस उठ्छ कसलाई खुस उठ्छ भनेर अनि विवेक पनि प्रयोग नगर्ने हो भनेदेखि त बोल्दै नबोले भइगयो। गोपी कृष्ण कौ गरे भइहाल्यो नि, रामनामी जपे भइगयो नि, राम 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 हरे राम सीता राम रात रात बिताइरहेका हुन्छन्। उनीहरूको आस्था हो, हामीले भनेर हुन्छ। तर त्यो हल्लाले हाम्रो निन्द्रा डिस्टर्ब भयो भने, निन्द्रा डिस्टर्ब भयो भन्ने किन भन्ने त? अहिले मुलुकको कुरा त्यही छ। यो हरकतले मुलुक जाला कि भन्ने लाग्यो, ज्ञानेन्द्रलाई मात्रै होइन, हामीलाई पनि त्यही लाग्यो, दुर्गालाई त्यही लाग्यो। तपाईँहरूलाई शान्ति भएको छ भने तपाईँहरूलाई शान्ति लाग्यो, अब सुशीला कार्कीहरूलाई केही पनि भएको छैन जस्तो लाग्यो, सुरक्षा निकायलाई पनि त्यही लाग्यो। अब हामी के गरौँ? यस्तो तँलाई लाग्नुपर्छ भन्ने अधिकार त हामीसँग छैन। त्यसकारण यी आफ्ना पर्सपेक्टिभहरू हुन्, आफ्नो हिसाबले बाँच्न पाइन्छ, आफ्ना तौर तरिकाहरू हुन्। ऊ एप्स्टिन फाइल देखेनौँ हामीले, 9 वर्षको बच्चा लगेर चाहिँ रेप गर्दा रहेछन्, त्यो गर्न मन लाग्यो उसलाई, त्यो अनुसार गर्यो। अब अहिले सबैको कपाल दुखाइ भयो, यो के गरेको भन्ने प्रश्न उठायो विश्वले। प्रश्न उठाउन नपाइने? आफ्ना प्रश्नहरू आफ्ना बुझाइहरू हुन्। कर्म उनीहरूको हो, यो कर्म कस्तो भनिदिएको हामीले भन्न पनि नपाउने। राजालाई देशमाथि सङ्कट जस्तो लाग्यो, लाग्न पनि नपाउने, यो बेकारको कुरा हो। आफ्ना पर्सपेक्टिभहरू हुन्। लोकतन्त्रमा ती सबै कुराको स्थान हुनुपर्छ। लोकतन्त्र भनेकै त्यही हो, आफ्नो पक्ष राख्न पाइने, धैर्यतापूर्वक अर्काको पक्षलाई पनि सुनिदिनु पर्ने। निरङ्कुश तन्त्रमा त्यस्तो हुँदैन, त्यही भएर हामीले लोकतन्त्र ल्याएको। अब लोकतन्त्रमा पनि त यहाँ र यहाँ किन गयो, तेरो स्वागत किन भयो, त किन पूजा गर्छस् भन्ने हो भने अनि लोकतन्त्रको औचित्य के भयो त फेरि? यस्तो पूर्वाग्रह पाल्नु हुँदैन। मुलुकको प्रचलित ऐन कानुन उल्लङ्घन भयो भने राज्य छँदैछ। मैले उठाइदिएको प्रश्न चाहिँ के भने, मानिलिउँ भोलि आज चाहिँ त्यहाँ कर्फ्यू छ, कर्फ्यू तोडेर राजा आए, भक्तजनहरू गए, जय जयकार गरे, सुरक्षा संवेदनशीलतामाथि प्रश्न तेर्स्यो र सुरक्षा निकायले हतियार प्रयोग गर्नुपर्ने स्थिति आयो भने सुरक्षा संयन्त्रले हतियार प्रयोग गर्छ गर्दैन त?
हजुर।
कर्फ्यू तोड्छ तोड्दैन त? त्यसो भने केपी ओलीले नरसंहार गरेको प्रश्न कहाँबाट उठ्छ त? मैले भनेको त्यो चाहिँ बरु प्रश्न हो। राजा आउँदैमा जाँदैमा, स्वागत गर्दैमा नगर्दैमा, मुलुकमाथि सङ्कट आयो भन्दैमा नभन्दैमा चाहिँ पहाड खसेको कुरा गर्नु हुँदैन। आफ्नो बुझाइ उनले व्यक्त गरेका छन्, हामीले ध्यान दिने, ओहो राजाले यसो भन्दैछन्, कुरा के हो? सबैले दुर्गा प्रसाईले यो देश विदेशीहरूको हातमा गयो, पश्चिमाहरूले यसलाई हत्याए, अब हिन्दू अधिराज्य र राजतन्त्र चाहिन्छ भन्छन्।
हो।
अब बारबरालाई यस्तो गर्नुहुने, समतालाई यस्तो गर्नुहुने, सुशीला कार्कीलाई प्रधानमन्त्री हुनुहुने, अनि दुर्गा प्रसाईले त आफ्नो पक्षै राख्न नपाइने, संविधानमाथि इत्यादि भन्ने भने उनीहरूले पनि संविधान सिंहदरबारै जलाएर शक्ति निर्वाचित सरकारलाई हटाएर आफू सत्तामा गएका छन्। त्यही कुरा दुर्गा प्रसाईले गर्यो भने के अनौठो भयो त? त्यो स्वाभाविक छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। यो बेकारको कुरा हो, यो तर्ककै मैले केही अर्थ देखाएको छैन।
जहाँसम्म राजा ज्ञानेन्द्र शाह चाहिँ कस्तो राजा हुन् डाक्टर साहब?
राजा ज्ञानेन्द्र कस्तो राजा हो र उनलाई अप्राकृतिक रूपमा दुईचोटि राजाको अवसर आयो। पहिलोचोटि 4 वर्षका थिए, उनलाई थाहै थिएन। दोस्रोचोटि वंश विनाश भएपछि यिनै बहुदलवालाले लगेर गद्दीमा लगेर राखिदिए बिचरालाई। अब अहिले त किन राजा भएको भन्छन्? जहाँसम्म उनले जुन रोयल टेकओभर गरेका थिए 60 सालमा, त्यसको फल त उनले नै भेटिहाले। अब यसमा विषयवस्तु बाँकी के छ र? मैले भेट्दा भनेको थिएँ सरकार यही सबभन्दा राम्रो छ, हजुरले गलत टिम लिएर हिँडिबक्स्यो, त्यो टिमले हजुरलाई त्यहाँ पुर्यायो। मैले भेट्दैखेरि यही कुरा भनेको थिएँ। त्यस कारण उनी चाहिँ विस्थापित भए, नेपालबाट चाहिँ राज संस्थाको अन्त्य भयो। अब यो अन्त्यको पछाडि उनको आफ्नै कर्म जिम्मेवार छ, नेपाली जनताको यसमा केही पनि लिनु दिनु छैन। अब पुनर्स्थापनाको कुरा आइरहेछ। पुनर्स्थापना हुने हो भने मैले 4वटा विधि भनिदिएको छु, अरू सबै बेकार हो, त्यसको केही अर्थ छैन।
डाक्टर साहब, राजा झापाबाट काठमाडौँ आउँदाखेरिमा अब नवराज सुवेदीले हामी निषेधाज्ञा तोडेर भए पनि राजाको स्वागत गर्छौँ भन्दा राजेन्द्र लिङ्गदेनले निषेधाज्ञा चुनाव बिथोल्न नदिन कि बिथोल्न भनेर प्रश्न गरेका छन्। त दुर्गा प्रसाईले आजै हामी राजा ज्ञानेन्द्र शाहलाई नारायण हिटीमा छिराउँछौँ, आज हामी नारायण हिटी पुर्याउँछौँ भनेर भन्दैछन्, यसलाई कसरी हेर्ने?
त्यो त उनीहरूको कुरा हो, मैले त प्रक्रियाको कुरा भन्ने। यसरी राजा त्यहाँ पुग्छ र राजा हुन्छ भन्ने लाग्दैन मलाई। अब दुर्गा प्रसाईलाई लागेको भए यो दुर्गा प्रसाईको कुरा हो, आफ्नो पक्ष पनि राख्न नपाउने। मैले भनिहालेँ नि, सुशीला कार्की हठात प्रधानमन्त्री हुन मिल्ने अनि राजाले हठात राजा हुन किन नमिल्ने? अहिले त्यो स्थिति छ नि त त्यसमा। अब सुशीला कार्कीलाई संविधानले पनि नमिल्ने, कुनै जनताबाट आएकी पनि होइनन्। ल उनलाई विद्रोहले बनायो, एक मिनट मानिदिउँ। त्यसपछिका मन्त्रीहरूको हालत हेरौँ त, संविधान 72को शपथ खाएको छ यिनै प्रधानमन्त्रीले, त्यहाँ न्यायाधीशलाई मन्त्री हुने व्यवस्थालाई रोकेको छ, उनले उसैलाई छानेर मन्त्री बनाएकी छिन्। यो सबै हुने अनि राजा ज्ञानेन्द्रको चाहिँ केही नहुने भन्ने बुझाइ कहाँबाट आयो? अरूले जे गरे नि हुने, राजाले केही पनि गर्नु नहुने, पूजा पनि गर्नु नहुने, उनको स्वागत पनि हुनु नहुने, उसले वक्तव्य पनि जारी गर्नु नहुने, यही हो कुरो। यो के बुझायो गोर्खाको मैले बुझिनँ।
राजेन्द्र लिङ्गदेनले भन्दैछन् संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ त्यस्ता निषेधाज्ञा भन्दै हुनुहुन्छ।
त्यो एकदम सही कुरा छ। मनोमानी ढङ्गले संविधानलाई प्रयोग त गरिएको छ नि त। होइन, चुनाव गराउँछु भनेर गएका भलाद्मीहरू चुनावमा आफै चाहिँ जोडिरहेका छन्, मनोमानी हो नि त्यो त। त्यसो भने अर्को पक्षले पनि मनोमानी गर्छ। जो आफै मनोमानीमा उत्रेको छ अर्काको मनोमानी रोक्ने नैतिक हैसियत राख्छ त? गाउँको मुखिया फोहोर गर्ने भन्ने छ नि उखान, गाउँको मुखिया हो भने त अनुशासनमा बस्नु पर्यो नि। आफू जे मन लाग्यो त्यो गर्दै हिँड्ने अनि अर्कोले तैँले यहाँ किन फोहोर गरेको भन्ने, मनोमानी गर्न पाइँदैन। मनोमानी गरियो भनेदेखि त्यो अराजकतामा जान्छ। त्यो राजेन्द्र लिङ्गदेनले भनेको एकदम सही छ।
डाक्टर साहब, हिजो दुर्गा प्रसाईले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरे। उनले जेनजी आन्दोलनपछि नै लगातार 3वटा भिडियोहरू देखाएका छन् र भिडियोमा चाहिँ उनले प्रष्ट रूपमा सबै कुराहरू देखाउन खोजेको जस्तो देखिन्छ र जेनजी आन्दोलनमा जसले सिंहदरबार जलाए, सर्वोच्च भवन जलाए, संसद भवन जलाए, ती राजसभाका उम्मेद्वार बनेर हिँडेका छन्। सविता गौतम र बालेन शाहको भिडियो मसँग छ, त्यो चुनाव अगाडि म सार्वजनिक गर्छु भनेर दुर्गा प्रसाई भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो उनले जम्मा गरेको चाहिँ प्रमाणहरू हुन् होइन, यो अस्तिको आगजनी सन्दर्भमा त्यहाँ नै गइरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अघिल्ला भिडियोहरू पनि नाङ्गै छन्। पछिबाट बालेन शाह र रवि लामिछानेहरूले चाहिँ यो जुन अग्निकाण्ड हो यसलाई चाहिँ ओन गर्नुपर्छ भन्ने चाहिँ विज्ञप्ति नै जारी गरेका छन्। अनि यसमा भिडियो किन चाहियो भने नि सबै हामीले गरेको त उनले भनिसके। जस्तो प्रचण्डले 5000 मैले मारेको भने 12,000 चाहिँ सुरक्षाले मार्यो, 17,000को हिसाब किताब त्यही भयो। अब यो जुन जेनजी भनिएको छ यसको विस्फोटको जिम्मेवारी पनि हामीले लिनुपर्छ भनेर चाहिँ बालेन शाह र रवि लामिछानेले भनिसके। त्यस्तो बेलामा यो भिडियोको के अर्थ छ र भने नि उनीहरूले स्वीकार गरे, हामीले गरेको हो। अब व्यवहारले पनि त्यही देखायो, किनभने सरकार उनीहरूकै छ, सबै मन्त्रीहरूले आफ्नो खुट्टी देखाइसके। अब यसमा भिडियो किन पर्खिनु पर्यो त हामीले? त्यो चाहिँ दुर्गा प्रसाईको आफ्नो बुझाइ हो, आफूलाई लागेको त्यो सम्बन्धी एउटा दृष्टिकोण हो, उनले हासिल गरेको भिडियो हो, यो उनको कुरा हो, उनको सामग्री हो। मैले देख्दा यहाँसम्म गइरहनै पर्दैन, खुल्लम छ। अस्तिको सेनाले पनि भनेको छ, अस्तिको विस्फोटको स्टेक होल्डर भनेको तिनवटा हो, एउटा दुर्गा प्रसाई, एउटा जेनजी, अर्को रासोपा। यसमा छलफल थप किन चाहियो त? मैले नबुझेको चाहिँ तिनवटा स्टेक होल्डर भन्दा भन्दै सेनाले किन चाहिँ गैर सम्बन्धित मान्छेलाई ल्याएर राज्यको चाबी दियो, मैले यो चाहिँ बुझिनँ। नत्र भने त्यहाँ गृहमन्त्री दिनु पर्थ्यो यो दुर्गा प्रसाईलाई, प्रधानमन्त्री दिनु पर्थ्यो रवि लामिछानेलाई इत्यादि।
तर दुर्गा प्रसाई त अहिले बाहिर छन्, दुर्गा प्रसाई नै भिडियो सार्वजनिक गर्दैछन्।
त्यसपछि
सुशीला कार्की, त्यसै गृहमन्त्री रमेश, गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर आएर अहिलेसम्म चाहिँ जे जे घटनाक्रम भएको छ, भू राजनीतिको प्रभाव सबै कुरा उनले भिडियो मार्फत देखाएका छन्। डाक्टर साहब,
अब देखाएर उनले त पहिला चाहिँ कम्बोडियाको पनि देखाउँथे, देखाइरहेछन् त उनले। अब तिनै कम्बोडियावाला दुर्गा प्रसाईलाई लखेट्थे। मुख्य कुरा संवेदनशीलता हो नि, वस्तुप्रतिको जवाबदेहिता हो। अब त्यो यहाँ चलनै छैन। अब हामीले भनेर के हुने भएर? न संवैधानिक व्यवस्थालाई कसैले मानेको छ। केपी ओलीकै कुरा गर्दाखेरि हाउससम्म विघटन गर्न भ्याए, मध्यावधिको व्यवस्थै छैन संविधानमा। दुर्गा प्रसाईले मात्रै संविधान मान्नुपर्छ भन्ने कहाँबाट आयो फेरि? राजा ज्ञानेन्द्रले मात्रै संविधान मान्नुपर्ने, अरूले मान्नु नपर्ने? यो त फाल्तु कुरा हो नि। सबैले मान्नुपर्छ, मान्दा नमान्यो भने अरूले किन मानेको भन्न पाइएन। यहाँ चाहिँ त्यस्तो देखियो, आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। एप्स्टिन फाइल जस्तो क्या। मोदी गयो भने भारतको लागि गएका, तेन्दुलकर गयो भने चाहिँ 9 वर्षको केटीसँग धन्दा गर्न गएको भन्ने, त्यस्तो कहाँ हुन्छ?
डाक्टर साहब, दुर्गा प्रसाईले भिडियोहरू देखाइरहेका छन्, न दुर्गा प्रसाईको भिडियोमाथि खण्डन भएको पाइन्छ, न सरकारले त्यसमाथि आलोचना गरेको छ, न जवाफ फर्काएको छ। मात्र दुर्गा प्रसाईलाई विभिन्न नाममा पक्राउ गरेर हिरासतमा राख्ने काम चाहिँ भएको छ। यो जवाफदेहिता भन्ने कुरा र केही पनि भन्ने कुरा आएन डाक्टर साहब। पछिल्लो समयमा दुर्गा प्रसाईका भिडियोमाथि पनि केही खण्डन भएको छैन, यस्तो होइन भनिएको छैन। दुर्गा प्रसाईको भिडियो कि गलत हुनु पर्यो कि राज्य चाहिँ सही हुनु पर्यो, दुईटा त छिनोफानो हुनुपर्ने होला, किन यसो हुन सकिरहेको छैन?
होइन, यहाँ मात्रै किन छिनोफानो हुनु पर्यो? अब जम्मैले खुल्लम खुल्ला भनिरहेछ, कसले जेल तोड्यो, कसले पार्लियामेन्ट हाउस जलायो, कसले सिंहदरबार जलायो, घर घरमा पसेर चाहिँ आगो लगाइएको छ। दुर्गै प्रसाई मात्रै हामी किन देख्छौँ? मैले नबुझेको कुरा चाहिँ यो। दुर्गा प्रसाईले आफ्नो पक्ष राखेका छन्, यति हो नि त। अब विरोधाभास कस्तो भने तिनै केपी ओली दुर्गा प्रसाईलाई धरपकड गर्थे, पछिबाट यो सरकारले धरपकड गर्दाखेरि तुरन्त छोड भन्न थाले। अब तपाईँ जवाफदेहिताको कुरा गर्नुहोस्, यस्तो आचरण त हामीसँग छँदैछ नि। आप करे तो रासलीला, मै करूँ तो क्यारेक्टर ढिला भने यही हो। ओलीले पकड्दा एकदम ठिक छ, सुशीला कार्कीले पकड्नै हुँदैन, यो हो मुख्य कुरा। त्यसकारण मैले सुरुदेखि नै जोड दिने गरेँ कि जवाफदेहिता, पारदर्शिता, यसलाई हामीले समात्नुपर्छ भनेर। अब कोही त्यो मान्दै मान्दैन। अब त्यसको पराकाष्ठा छ अहिले त। बाटामा हिँडेको मान्छे त मन्त्री भइस् भनिदिएको छ, त प्रधानमन्त्री भइस् भनिदिएको छ, 72को संविधानमा शपथ खान्छु भनेको छ, त्यो अनुसारको आचरण एउटा पनि छैन। अब यसमा हामी के भन्न सक्छौँ, के गर्न सक्छौँ? यो नियति हो, यसलाई झेल्नुपर्छ भनिदिएको छु मैले। अब यो त लोकतन्त्र भनेको त मोरल र इथिक्सबाट चल्ने सिस्टम हो नि। मोरल र इथिक्स भनेको बाध्यकारी हुँदैन, यो ऐच्छिक हुन्छ।
तर बाध्यकारी नभए पनि सबभन्दा गहिरो गरुङ्गो जिम्मेवारी हुन्छ त्यो। अब तपाईँ त्यसलाई हलुका ठान्नुहुन्छ होइन। यहाँ नेपालमा भनौँ न ल, उहाँ कुनै सभ्य मुलुकमा, जर्मनीमा, इभन साउथ कोरियामा भ्रष्टाचारको आरोप लागेको मान्छे एक मिनट पनि जिउँदो बस्दैन, पहाडमा गएर हाम फाल्छ। मर्न सक्ने हिम्मत भएन भनेदेखि मान्छेले नै नदेख्ने गरी अनकन्टारको एउटा ठाउँमा गएर चाहिँ जीवन बिताउँछ, ऊ सन्त हुन्छ, जोगी हुन्छ। तर यहाँ भ्रष्टाचारले डामिएका सबै, अहिले त सबै हेर्नु नै यत्रो नाक पारेर चाहिँ 10 किलोको माला लगाएर हिँड्छ। त्यस कारण मैले भने भ्रष्टाचार यो देशमा मुद्दा हुन सक्दैन, यो आफैमा भ्रष्ट समाज हो। तपाईँ कसैलाई सहयोग गर्नुहोस् त कस्तो आइलाग्छ, त्यो नै सबभन्दा ठुलो दुश्मनी हुन्छ। तपाईँ सहयोग गर्ने अनि तपाईँले मलाई पीडा दिने भनेपछि कस्तो समाज हो त यो? यो मध्ये एउटा न्यायाधीश हुन्छ, मन्त्री हुन्छ, राजदूत हुन्छ, त्यसबाट हामी न्याय खोजिरहेको हुन्छौँ। हुन्छ त न्याय त्यहाँबाट? मलाई यो कूटनीतिक नियोगमा काम गर्ने यसो आबद्ध भएका साथीहरूले अक्सर भनिरहेको हुन्छन् क्या, यो नेपालको चाहिँ त्यो राजदूत होस्, मन्त्री होस्, कोही पनि होस्, विदेशी राजदूत कूटनीतिक मान्छेसँग संसर्ग भयो भने मलाई एउटा भिसा मिलाइदिनु पर्यो मात्रै भन्छ अरे। म राष्ट्रको प्रतिनिधि भएर त्यहाँ गइरहेको छु, आफू सरहको समकक्षीसँग मैले एउटा भिसा माग्नु हुँदैन भन्ने पनि थाहा छैन उसलाई, किनभने उसले सम्पूर्ण आफ्नो पद प्रतिष्ठा प्राप्तिलाई चाहिँ नाफाघाटामा हेरेको छ क्या। एकचोटि मन्त्री हुने 5 करोड कमाउने, एकचोटि राजदूत हुने एउटा फ्ल्याट किन्ने, एकचोटि गभर्नर हुने 1 अरब जोड्ने, एकचोटि आइजी हुने एउटा घर बनाउने। त्यो भएपछि आशा गर्ने ठाउँ के रहन्छ? एउटा गाडी किन्ने। अब अहिले तिनी बालेन शाह ए बालेन शाह भन्थे नि त यिनीहरू। त्यो 8 करोडको गाडी कसको रहेछ अरे?
कमल मालपानीको।
कमल मालपानीको। त्यस्तो गर्दा अरूले चाहिँ भोलि नीति निर्णयमा प्रभाव पर्दैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै हिँडेका छन् तिनै बालेन शाह। अब आफै कमल मालपानीको गाडी चढेर हिँड्छन्, सारा मान्छे उनलाई नै ढोग्न चाहिँ आतुर छन्। अब यसको के दबाई छ? के दबाई छ यसको? यो निको नहुने रोग हो यो।
डाक्टर साहब, जहाँसम्म बालेन शाह रवि लामिछानेमाथि जुन आरोप छ, ट्याग लगाइएको छ, विश्लेषक सौरभले पनि हिजो एउटा कार्यक्रममा यो सरकार सत्ता अपहरणकारी जमातको हो, यसको नेतृत्वमा हुने चुनाव अवैध हुन्छ, झापा 5मा बालेनलाई जिताउन मतपेटिका नै हेरफेर हुन्छ भन्नुभएको छ, त्यस्तो होला?
अब त्यो चाहिँ अब उहाँलाई लागेको कुरा भयो होइन, उहाँको आफ्नो बुझाइ भयो, उहाँलाई त्यस्तो लागेको हो। एउटा कुरा चाहिँ त्यसमा सच्चाइ के हुन्छ भने मतपेटिका हेरफेर गर्छन् यिनीहरूले, नजितेकोलाई जिताउने, जितेकोलाई हराउने, यो चाहिँ गर्छन् यिनीहरू। त्यो आधारमा उहाँले त्यो कुरा भनेको होला। त्यसकारण यो अब कानुनी गैर कानुनी भन्ने चाहिँ तर्क हुन सक्दैन। यो विस्फोटबाट आएको, यो विद्रोहबाट आएको हो। विस्फोट र विद्रोह कानुनको बाटो आउँदैन, त्यो चाहिँ यही बाटोमा आउँछ जसरी यो आयो। समस्या चाहिँ के हो भनेदेखि यसले आएको आफ्नो औचित्य क्रमशः गुमाउँदै गइरहेछ। यो फेरि जेनजीहरूकै कारणले भयो। उनीहरूले बिना रोडम्याप यो आगो लगाएको भन्ने देखिन्छ। सके त उनीहरूले आगो लगाएकै थिएन, कसैले चाहिँ आगोको मुद्दालाई अपहरण गरेर देशमा आगो लगाइदियो। तर यो सच्चाइलाई अब कसले उकल्ने हो? केन्द्रीय विषय चाहिँ यो हो, अरू सबै गफ गाफ हो। अब अहिले छाती पिट्छ जेनजीहरू नै। जेनजीको माग त मेरो माग विषयवस्तु नै होइन भनेको छ प्रधानमन्त्रीले। निर्वाचित भएर आउनु, गृहमन्त्रीले पनि त्यही भनेको छ। भनेपछि यो खालि केपी ओलीलाई फाल्नेसँग सम्बन्धित रहेछ, केपी ओलीलाई फालेको ठाउँमा गएर आफू बस्नेसँग सम्बन्धित रहेछ भन्ने कुरा देखिँदाखेरि यहाँनिर चाहिँ सौरभले भनेको कुरा मिल्न आउँछ, त्यसको विश्लेषणको विधि चाहिँ मिल्न आउँछ, एजेन्डागत त मिल्न आउँदैन त्यो। त्यसकारण मैले त्यो उहाँलाई लागेको कुरा भन्ने। तर कालान्तरमा गएर त त्यही कुरा भएको छ, केपीलाई हटाउने, त्यहाँ गएर आफू स्थापित हुने, यति मात्रै देखिएको छ। यतिको लागि यत्रो क्षति त मान्य छैन नि त। यो चाहिँ तत्त्व कुरा हो, त्यो कुरा त त्यहाँ पनि छैन।
तर बालेन शाह चाहिँ देश दौडामा छन् डाक्टर साहब, उनीहरूलाई स्वागत गर्ने क्रेज पनि किसिमको देखिन्छ। अब त्यो मतमा के हुन्छ, मतपेटिकामा के हुन्छ भन्ने विषय चुनावपछि थाहा हुने विषय रह्यो र उनीहरूको क्रेज सँगसँगै उनीहरू अब धनगढीबाट फागुन 6 गतेपछि देश दौडामा सातै प्रदेशमा जाने निर्णय पनि गर्दैछन्।
अब जान्छन्, अब म पनि जान्छु केही दिनपछि, त्यो त जान्छ त मान्छेले। तर विरोधाभास चाहिँ के तपाईँको प्रश्नमा भने यस्तै क्रेज राजाको हुँदाखेरि चाहिँ यस्तो किन भनिदिने, अब यस्तै क्रेज रवि लामिछानेको हुँदाखेरि चाहिँ भयङ्करको छ भनिदिने, यो दृष्टिदोषको स्रोत चाहिँ के हो मलाई त्यो चाहियो। राजातिर चाहिँ क्रेजै हुनु नहुने, मान्छे आउनु नहुने, जानै नहुने, अरू अरू चाहिँ जाँदा आउँदा त्यो क्रेज हुने, यो यसको यो ज्ञानको भण्डार चाहिँ के हो मलाई त्यो चाहियो।
हो, मैले भनेको छु त डाक्टर साहब, मतपेटिकामा के हुन्छ फागुन 21 पछि हेर्न बाँकी नै छ, तर उहाँहरूको पछाडि जो मान्छेहरू छन् यो चाहिँ के हो?
अब त्यसो भने राजाको पनि त्यहाँबाट आएर निर्मल निवाससम्म जाँदासम्म के हुन्छ भन्ने पनि त तपाईँलाई थाहा छैन। त्यो चाहिँ पर्खिनु नपर्ने, कर्फ्यू नै लगाउनु पर्ने, अनि यहाँ चाहिँ अहिले नै चाहिहाल्ने, त्यो त गुप्त मतदान हो, जे पनि हुन्छ, त्यो गौण कुरा हो। मुख्य कुरा चाहिँ के हो भने जसरी सम्पूर्ण रूपमा चुनावमा चिज केन्द्रित गराउन ल्याइयो र जुन बाटोबाट ल्याइयो त्यो बाटो चाहिँ कस्तो मात्रै भनेको। जस्तो यसो गरेर यिनीहरूले चुनाव गरे, यिनीहरू सरकारमा पनि गए, अर्को पक्षले एक वर्षपछि यसै गर्यो भने गोली चल्छ कि चल्दैन त? केपीले गोली चलाए नरसंहार गरे भन्ने कुरा आयो, आज गोली चल्छ कि चल्दैन त?
हो।
केपीका पालामा जुन नरसंहार भनिएको छ त्यस बापत जसरी प्रहरीहरू कोपित भए त्यो हो भने त उनीहरूले त बन्दुक त भिर्नै भएन। आज त्यहाँ बन्दुक नभिरिकन शान्ति सुव्यवस्था हुनसक्छ? त्यो निवर्तमान महानिरीक्षकले पनि त्यही भनेको छ। तपाईँले मतपेटिकाको कुरा गर्नुभयो, त्यसरी जम्मा भएको मतपेटिका सुरक्षा गर्न हतियार लिएर प्रहरी त्यहाँ खडा हुन्छ। कुनै एउटा समूह त्यसलाई लुट्न गयो, अब प्रहरीले हतियार प्रयोग गर्ने कि नगर्ने त? यस्तो कुरामा हामीले चाहिँ मतज्ञता गर्नु पर्यो। कतिपय कुरामा हाम्रो आम धारणा हुनुपर्छ, सामाजिक सद्भावको कुरामा, धर्मको कुरामा, भाषाको कुरामा, राजनीतिक व्यवस्थाको कुरामा, इतिहासको कुरामा हाम्रो मतज्ञता हुनु जरुरी छ। तेरो धर्म मेरो धर्म भन्यो भने त काटमार हुन्छ। साझा फुलबारी हो यो देश सबैको। मेरो साना दुःख, मैले साना दुःखले आर्जाको मुलुक होइन, चेतना भयो भनेको छ यसको संस्थापकले। एक थरी मान्छे चाहिँ संस्थापक नै थुकेर हिँड्छन्। यस्तो कुरामा चाहिँ मैले देख्दाखेरि अब ढिङ्ने गर्नु हुँदैन। राजनीतिक व्यवस्था कस्तो राजनीतिक व्यवस्था हाम्रो, मेरो विचारमा योभन्दा राम्रो राजनीतिक व्यवस्था अब हुन सक्दैन। यसलाई नै कोरीबाटी गर्ने हो। अब यो व्यवस्था अन्तर्गत कस्तो अर्थनीति, कस्तो सामाजिक नीति, कस्तो धार्मिक नीति, यसलाई नै बलियो बनाउनको लागि क्या त्योमा हामी डिबेट गर्न सक्छौँ। निष्पक्ष र निर्भय मतदान, उपभोक्ता न्यायका उपभोक्ताहरूलाई समयमा चाहिँ सर्वसुलभ न्याय दिने। अहिले नै म भनिरहेको हुन्छु नि त, 40,000 मुद्दाहरू होला नि यहाँ। अब जेनजीले सारा आगो लगाइदिएपछि ती मुद्दाहरूको सङ्ख्या बढेको बढ्यो होला, किन मिसिलै छैन, फाइलै छैन। कुनै पनि एउटा केस आयो नगरपालिकाको, सुनिता डङ्गुलसँग म यहीँबाट एपोइन्टमेन्ट माग्छु, मलाई एउटा एपोइन्टमेन्ट दिनु पर्यो। एउटा केस थियो यहाँ कोटेश्वरको, एउटा मान्छेको घरमा अर्को मान्छे चाहिँ अफिस खोलेर बसेको, भाडा दिन छोड्यो बिस्तारै, कहिले कोरोनाको बहाना गर्यो, यो अर्काको पैसा लगेर नतिर्ने, रुगा लाग्यो, सन्चो भएन, ससुराली जानु पर्यो भन्ने हरामी जस्तो त्यो बहाना गर्दै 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 दसौँ लाख रुपियाँ चाहिँ भाडा नदिइसकेपछि अनबन भयो। अनबन भएपछि विषय ओडामा पुग्यो, ओडाले चाबी लगाइदियो। चाबी लगाइदिएपछि मेरो कार्यालयमा चाबी लगाइदियो, मेरो चाहिँ बन्द व्यवसाय चौपट भयो भनेर मुद्दा हाल्न पुग्यो। यताबाट नगरपालिकामा मुद्दा चलिरहेछ, उताबाट जिल्ला अदालतमा मुद्दा चलिरहेछ, वर्ष दिन नागिसक्यो। ऊ चाहिँ लन्डन बेस्ड मान्छे, त्यो मुद्दा फैसला भएर यो घरको व्यवस्था गरेर म घर फर्क्यौँला भनेर पर्खेको मान्छे बिरामी भयो, आफू हस्पिटल पुग्यो, कहिल्यै फैसला हुँदैन। यस्तो नगरपालिकाको पनि मेयर भएर बस्ने हो सुनिताजी। यस्तै कुरामा केही गरेको हुनाले बालेन शाहले नाम कमाए, तिमी पनि केही गरेर नाम कमाउन, के भएको छ यो भनेर बुझ। कोटेश्वरको वडा कार्यालय, नगरपालिकालाई, मुद्दा फाँटलाई के भएको यो भनेर एकचोटि बुझिहेर त एकचोटि। अब अहिले यहाँ के भन्छन् भने यहाँबाट बालेन शाहले छोड्ने बित्तिकै गाडी गुडीहरू बाटा बाटामा अड्किन थाले, धुलो बढ्न थाल्यो, पात पतिङ्गर कोही टिप्दैन भन्न थाले। अब भनेपछि त बदनाम हुने, दल भन्ने बित्तिकै बदनाम हुने भयो नि त। अब यहाँ बालेन शाहलाई मात्रै रिस गरेर हुन्छ? धरानमा पनि सुन्दै थिएँ, ग्याङ ग्याङ गरेको म सुन्दै थिएँ, झगडा गर्न थालिसक्यो त्यहाँ, फेरि हर्क साम्पाङ चाहियो त्यहाँ पनि। स्रोत त यो हो नि त। अब हर्क साम्पाङलाई रिस गरेर, बालेन शाह रिस गरेर, रवि लामिछाने रिस गरेर मात्रै हुन्छ? ऊ 87 अरबको सहकारीको हिसाब किताबै छैन। अब रवि लामिछानेलाई लखेटेको छ, लखेटेको छ, प्रतिशोध भयो भनिदिएको नि हामीले। रवि लामिछाने महान व्यक्ति हुन् त भनेकै छैन नि। दोहोरो नागरिकता लिएर, दोहोरो पासपोर्ट लिएर देशको नागरिकता त्यागेर हिँडेको मान्छे पनि महान हुनसक्छ र भनेकै छैन। तर त्यो विषयलाई उनीहरूले विषयवस्तु बनाएनन्, सहकारीलाई विषयवस्तु बनाए। अब यहाँ चाहिँ संवैधानिक निकाय कतिपयलाई चाहिँ थ्रेटनिङ गर्यो भनेर एउटा मान्छे खोज्दै थिए यिनीहरू, फिलिपिन्सबाट पक्रेर लिएर आइयो भने, अनि जीवी राईले चाहिँ किन नल्याएको त फेरि त्यसो भने? यिनीहरू पक्रिनै नसक्ने त होइन रहेछ नि त। त्यस कारणले दालमा कालो छ क्या यहाँ। यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ। फलस्वरूप हाम्रो जीवन एकदम दुरूह बन्यो, कोही सन्तुष्ट छैन, सबै दुखी छन्, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन। हेर्नु त युनिभर्सिटीको हालत कस्तो छ त्यहाँ। त यी विषयले मान्छेमा यस किसिमको निराशा आइराखेको छ। कसरी मान्छेका निराशा मान्छेलाई आशामा बदल्ने, आशाको तन्तु के हुनसक्छ भनेर सोच्नुपर्छ नि रात दिन। यहाँ त खालि चुनाव, तोडफोड, अब त आगजनीमा पो आइपुग्यो। तपाईँको घर मैले जलाएँ भने तपाईँको रमिता आएर बस्नुहुन्छ भोलि? प्रतिशोधमा गयो, प्रतिशोधले जहिले पनि हिंसा जन्माउँछ। तर हामी यतातिर के यिनीहरू विषय छैनन्। राजा ज्ञानेन्द्र आए, किन राजा ज्ञानेन्द्रको स्वागत? रवि लामिछानेतिरको क्रेज किन? बालेन शाहको 8 करोडको गाडी कसको? अब 8 करोडको गाडी त ऊ ठाउँ ठाउँमा मलाई आज कहाँ एउटा विदेशबाट फोन आइरहेको थियो, हाम्रो एउटा लिखे राजदूत रहेछ अरे त्यहाँ, ऊ पनि चढ्दो रहेछ 8 करोडको गाडी। देश अनुसारको भेष हुनु पर्दैन। यो त राष्ट्र लुट्न आएका मान्छेहरू हुन् यिनीहरू। यिनीहरूले राष्ट्र लुटेको हुनाले त्यसको असर सामाजिक जीवनमा, व्यक्तिको जीवनमा परेको छ। आज तपाईँ भन्नु त ल, राज्यले तपाईँलाई आजसम्म उपचारको नाममा, शिक्षाको नाममा, रोजगारीको नाममा के दिएको छ मलाई भन्नु त ल? केही अनुभव छ? केही दिएको छ?
छैन डाक्टर साहब।
केही 1 रुपियाँ दिएको छैन, होइन? अनि कस्तो राज्य हो त यो? खालि धुत्ने मात्रै। 300% चाहिँ राजस्व। के को लागि 300% राजस्व? त्यसो गरी गरिकन चाहिँ रकम जम्मा गर्ने अनि सबै चालुमा खर्च गर्ने, ज्वाइँ, जेठान, भाइ, भतिजा, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, सल्लाहकारज्यू, प्रादेशिक लोकसभा, प्रादेशिक योजना आयोग, यही होइन कुरो। झ्यालै पछि मन्त्री, घरै पछि सांसद, अनि धान्न सकिन्छ देश?
तर बालेन शाह, रवि लामिछाने त्यही प्रदेशलाई बलियो बनाउनुपर्छ। 5 वर्षमा हामी काम गर्छौँ, कामले बोल्छ, हामी बोल्न पर्दैन। हामीलाई सुनामी अगाडि बढिसक्यो, एकल बहुमत दिनुहोस्, चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार भन्दैछन्।
त्यो उनीहरूको राजनीतिक कुरा हो, त्यस्तो प्रचार हामीले गर्नु हुँदैन।
त निकास होला कि नहोला भन्ने त मूल प्रश्न छ नि त डाक्टर साहब, के होला?
अनि त्यो पनि गौण कुरा हो। निकास भएन भने आगो लगाइदिने हो, सिद्धियो, सिकाइहाल्यो नि यिनीहरूले। ए अब के बार बालेन शाह भन्नेहरूले नि ल्याएको होइन यो। आउन दिउँ, अब के बार आउन दिउँ, काम गरेनन् भनेदेखि कथा दोहोरिन्छ, बस खेल खतम।
के होला त डाक्टर साहब, चुनावमा देश गइराखेको छ, बालेन रविहरूले हामीलाई एकल बहुमत दिनुहोस् भनिराखेका छन् र हामी काम गर्छौँ भनिराखेका छन्, तर उनीहरू यो सबै व्यवस्था, संविधान, प्रदेश संरचना ठिक हो भनेर हिँडिराखेका छन्। निकास आउला?
अब त्यो त भएन। अब यो व्यवस्था अन्तर्गत निर्वाचनमा भिन्न गएको मान्छेले त्योभन्दा अर्को भन्ने कुरा त हामीले कल्पना पनि गर्नु भएन नि त। उनीहरू यो संविधान सिद्ध्याउन जनयुद्ध लड्न आएका होइनन् नि त। जनयुद्ध लडेर आएका त यस्ता निस्किए भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, हामी यहाँबाट केही कुरा हुन्छ भनेर सोचिरहेछौँ। तर अहिले नै हामीले चाहिँ छिनोफानो गरिदिनु हुँदैन। गर्छौँ भनेका छन्, गरेर देखायो भने, जस्तो बालेन शाहको कुरा गर्ने भने केही त गरेकै देखियो, यसलाई उनीहरूले मोडल मानेका छन् र हामी राष्ट्रिय रूपमा गर्छौँ भन्दैछन्। जनताले चाहिँ यसमा विचार गरौँ, जनताले दिएको आदेश नै अन्तिम हुन्छ। गर्दै नगरिकन गर्छन् भन्नु अथवा गर्दैनन् भन्नु त्यो त पूर्वाग्रह हुन्छ नि त। शुभकामना छ हाम्रो, गरून्, किन हामीलाई परिणाम चाहिँ चाहिएको छ। यिनीहरूको सबै कुरा हेर्दाखेरि चाहिँ आशा गर्ने ठाउँ एकदमै साँघुरो छ। रवि लामिछानेको पनि ट्र्याक नदेखेको होइन, बालेन शाहको पनि 3 वर्ष नदेखेको होइन। त्यो विधिबाट चाहिँ हुँदैन। राजनीतिमा वैचारिक आदर्श, चरित्र सबै कुरा चाहिन्छ। त्योबाट हेऱ्यो भने नेपालमा जति पनि राजनीतिक पात्र र प्रवृत्तिहरू नयाँ रूपमा देखेका छन्, भर गर्ने सम्भावना, भर गर्ने स्थिति चाहिँ मैले देख्दा साँघुरो नै छ। त्यसकारण हामी पर्ख र हेरेरमा हुन्छौँ। जस्तो बालेन शाहको कुरा गर्दा नगरपालिकामा जति वर्ष बसे पूर्ववर्ती मेयरको भन्दा चाहिँ गरेकै छ, यो कुरा मान्नुपर्छ हामीले।
तर डाक्टर साहब, वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सबैभन्दा अगाडि विराटनगर र पुछारमा फेरि काठमाडौँ महानगरपालिका देखियो। जस्तो विराटनगर, त्यसपछि ललितपुर, भरतपुर, पोखरा, वीरगञ्जपछि अन्त्यमा काठमाडौँ र काठमाडौँको जम्मा कार्य सम्पादन मूल्याङ्कनमा 44.97% मात्रै देखियो। फेरि डाक्टर साहब, यसले के सङ्केत गर्छ?
यहाँ त नगर अधिकृत नै रोकेर राख्यो नि त। अहिले मुख्य सिंहदरबार उनले जलाइदिन्छु भनेको स्रोत र जलाएको पनि कारण त्यही हो नि त। तपाईँ देखिरहनु भएको छ नि त। मेयर भन्ने कुरा त खालि एउटा संवैधानिक मात्रै रहेछ, वास्तविक अधिकार त चाहिँ नगर अधिकृतसँग हुँदो रहेछ। तपाईँ देखिरहनु भएको छ यहाँ 3टा जति नगर अधिकृतको आउने जाने, चाबी लगाउने, कुटपिट गर्ने यावत कुरा भयो।
हो।
अब त्यसमध्ये एउटाको मुद्दा भर्खरै फैसला भयो। अनि कसरी चाहिँ समयमा खर्च हुन सक्ने स्थिति हुन्छ त? बालेन शाहले त त्यही एउटा राजु पाण्डे भन्ने नगर सुरक्षा प्रमुखलाई प्रयोग गरेर कुटपिट डाङडुङ हाहु गरेर जे जति गरे त्यति मात्रै हो। र उनले त सबै त्यहाँ आफ्नो ढोका खोल्ने, चाबी लाउने, सफाइ गर्ने, भान्से सान्से जम्मै उनले चाहिँ टिकट दिएर चुनाव लड्न पठाएका छन् अरे। उनीहरूको टिम त्यही हो। अब यो सबै बिगारेको दलहरूले हो। उनीहरूले जसरी चाहिँ टिको लगाएर जसलाई पाए त्यसलाई चाहिँ मन्त्री बनाउने, नियुक्ति दिने, सांसद बनाउने हरकत गरे, त्यहीँबाट सिकेको हो यिनीहरूले। त्यसै कारण मैले भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। विचारबाट दिग्दर्शितले यस्ता निस्के, जनयुद्ध लडेर आएका त उस्ता निस्के भने अब हामी यहाँबाट के आशा गर्न सक्ने हुन्छ त? उनीहरू त व्यक्तिगत हुन्, गाएर रमाइलो गरेर इत्यादि गरेर हिँडेका मान्छेहरू हुन्। अब यो गर्नेहरू यस्ता गए गुज्रेका देखिए, यी भन्दा त यी भन्ने उनीहरूले चाहिँ सङ्केत दिइदिएपछि जनताहरू, तपाईँले अघि क्रेज भन्नुभयो नि, क्रेजको पछाडि लागेका छन्। अब हामीले रिस गरेर हुँदैन।
अब प्रचण्ड कुरा गरौँ। जनयुद्धको नेतृत्व गरेका प्रचण्ड अनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक बनेका छन्। प्रचण्डले बालेन रविहरूलाई गणतन्त्रको चाहिँ सुन्दर फुल भन्थे भने अहिले पछिल्लो समयमा यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाइँ हो। संविधान र राष्ट्रपति संस्था खारेज गरी नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधव नेपाल भएर बचायौँ भन्दै उहाँ भन्दै हुनुहुन्छ।
अब वस्तुत संविधान त क्रियाशील जस्तो लाग्दैन मलाई, तर त्यति बेर एउटा अस्वाभाविक स्थिति चाहिँ देखिएको थियो, त्यसलाई अवतरण गराइएको कुरा चाहिँ सत्य हो।
त्यो त युक्रेनै बनाउने मिसन चलाइएको थियो भन्नुभएको छ उहाँले।
होइन, युक्रेन त मैले देख्दा अब हुने होला, त्यो चाहिँ उहाँहरूको अति बुझाइ हो।
जे जति गर्यो त्यो चाहिँ नेपालीहरूको बुझाइ के छ भने नेपाली सेनाले गरेको हो, त्यो जस उहाँहरूले लिन खोजे जस्तो मात्रै मलाई लाग्छ। नेपाली सेनाको पहल कदमीमा उहाँहरू सहायक हुनुभएको मैले बुझेको चाहिँ यति हो। अब सेनाले मैले गरेको भन्न मिलेन, तर यो सब सेनाले गरेको हो। आगो लागेको पनि सेनाहरूको मौनताले हो, आगो निभेको पनि सेनाहरूको पहल कदमीले हो। त्यसमा उनीहरू पनि इन्स्ट्रुमेन्टल हुन्, मैले देख्दा वास्तविक होइनन्। अब यो युक्रेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भोलिको बाटो हो, अहिले नै यो युक्रेन भइसकेको छैन। अब युक्रेनतिर लाने भन्ने कुरा मैले सुनेको छु, अब पर्खेर हेरौँ हो कि होइन।
तर प्रचण्ड चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाइँ हो भन्दैछन् नि, त्यस्तो हो त डाक्टर साहब?
अब वस्तु त होइन, तर होइन भन्न सक्ने स्थिति चाहिँ छैन, किनभने एक थरीले जलाएको छ, एक थरी जलेका छन्। विगतका चाहिँ भ्रष्ट मात्रै देखिएका थिए, अहिले चाहिँ देशद्रोही जस्तो हरकतमा देखिएको कुरा सत्य हो। भ्रष्ट र राष्ट्रद्रोह कुन ठुलो अपराध हो त्यो त जनताले परीक्षा गर्नै पर्ने छन्। जति जे भए पनि सिंहदरबार जलाउनु त महान काम होइन। अब यसमा पनि हामीहरू चाहिँ विमर्श गर्दैछौँ।
जाँचबुझ आएको कुरा चाहिँ डाक्टर साहब, जाँचबुझ आएको प्रतिवेदन अब फागुन 25 पछि मात्रै हुने भएको छ। दुर्गा प्रसाईले जाँचबुझ आएको प्रतिवेदन आयो भने सबैभन्दा पहिले रवि र बालेन पक्राउ पर्छन् भनेर भन्दैछन्। अब प्रतिवेदन पनि फागुन 25 गतेसम्मको लागि सरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो त टाइम बाइङ मात्रै हो, केही पनि हुँदैन भन्ने कुरा। र चुनावको अघिल्लो दिनसम्म यो मिति सारिरहन्छन् र यिनीहरू जागिर खाइरहन्छन् भन्ने कुरा तपाईँसँगै मैले केही नभए 10 चोटि भने होला, यसमा केही पनि नयाँ कुरा छैन। जहाँसम्म के हुन्छ भन्ने कुरा हो, अब रासोपाको सरकार बन्यो भने यो एक तरिकाले एक्सनमा जान्छ र एक थरी मान्छे भित्र जान्छन्। अब गगन थापाहरूको सरकार बन्यो भनेदेखि दोस्रो तरिकाले जान्छन्, केपी ओलीको सरकार बन्यो भनेदेखि तेस्रो तरिकाले जान्छन्, अरू त केही पनि हुँदैन नि। यी तिनवटाभन्दा अर्को कुरा त यसबाट केही पनि हुँदैन। जस्तो अहिले तपाईँले हिजो पनि सुन्नुभयो, अब बालकृष्ण खाँड छाती फुलाएर हिँडिरहेछन्, टोपबहादुर रायमाझीको मुद्दा हिजो पनि सर्यो। अब यो भुटानी भनेको वास्तवमा गरेको त गृहमन्त्रीको हैसियतले टोपबहादुरहरूले नै हो, के अरे बालकृष्णहरूले नै हो। टोपबहादुर भनेको त बिचौलिया मात्रै हो बिचरा। अब त्यो गृह सचिव भन्ने अस्ति यो रवि लामिछाने काण्डमा भाग्यो कि कता पुग्यो त्यो। अब गृह सचिव नै नक्कली भुटानी बनाएर हिँड्छ भने नेपाल र नेपालीको स्थिति के होला तपाईँ विचार गर्नुहोस् त। तर हाम्रो देशको अदालत यस्तै छ, बिचौलिया जेलमा जानुपर्छ, निर्णयकर्ता चाहिँ छाती फुलाएर राजनीतिको माहौलमा भइरहेको हुन्छ। त्यसपछि मान्छे आक्रोशित भएर सिंहदरबार जलाएका हुन्, हामी बुझ्छौँ नि, कारण त यही हो नि। तर हुँदा हुँदै पनि त्यो ठिक थिएन, न्यायाधीशमाथि पो कारबाही केन्द्रित हुनुपर्थ्यो र संरचना जलाउने हो, डकुमेन्ट जलाउने हो, यसमा हाम्रो भिन्न मत हो, तर कारक त यिनीहरू नै हुन् भन्ने कुरा हामीले हजारचोटि भनिसक्यौँ। रिस उठ्यो भन्दैमा काहीँ काहीँ गाउँघरमा पनि देखिन्छ, दुई भाइ अंशबन्डामा झगडा गर्छन्, लास्टमा त्यही घर जलाएर चाहिँ बनारसतिर लाग्छन्। बाबुको पसिना पनि बेकार भयो, आफू पनि जोगी भइयो। कुनै महान काम त यो होइन, तर यही महान हो भनेर हामी हिँडिरहेका हुन्छौँ, आरती उतारिरहेका हुन्छौँ भने अब यसको त केही पनि दबाई भएन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।